पहिला पहिला चाहिँ हामीले मकै रोप्दाखेरि नि जोतिन्थ्यो, अनि त्यसपछि मकै रोप्ने बेला काठे हलो लगाएर नि झोलाभरि मकै लियो है। अनि पछाडिपट्टि चाहिँ म चाहिँ पछाडि म झोलाबाट मकै निकाल्दै टप्प टप्प त्यो काठे हलोको त्यो उसमा चाहिँ टक्क लगभग 1 फिटको फरकमा चाहिँ मकै झार्दै जान्थ्यो। मकैको बिउहरू सबै घरकै हुन्थ्यो है, झुत्ता बनाएर राखेको हुन्थ्यो। अनि बिउको लागि चाहिँ अब छुट्याएर राखेको हुन्थ्यो क्या। अब अहिले मकै पनि पुरै प्याकेट रे, हाम्रो अब रामपुरे लोकल के भन्छ मकै त्यो ल्याएको छौँ है बिउ, घरकोले हुँदैन फेरि। अब यो हामीले यो मकै उत्पादन गरेर उमारेर फेरि त्यो मकैलाई अब यसो गरेर अर्कोपल्ट बिउ बनाइयो भने नहुने अरे। अब त्यसरी आउँछ बिउ पनि। फेरि अब यस्तो पानी लगायो भने कहिले थाहा हुन्छ नि, ट्र्याक्टरले जोतियो, अब गोबरमा ल्याएर हालियो, अनि पछि यो पानी यसरी लाउनु पर्ने ल हेर्नु है। पानी लगाएर भिजाएर यो सुक्नु पऱ्यो, फेरि 2-3 दिन लाग्छ। त्यसपछि बल्ल फेरि मकै चाहिँ अब छरिदिने हो कि टक्क टक्क एउटा एउटा। फेरि अहिले त काहीँ हलो पाउँदैन नि त होइन, गोरु हलो पाउँदैन, त्यो फलामको चाहिँ ऊ बनाएको छ क्या, छरिन्छ। अब यस्तो पानी उसी कुरै चाहिँ यो पानी यसरी चाहिँ खै त्यो बेलामा हालेको पनि थाहा पाइएन कहिले। त्यो बेला उत्पादन पनि अहिलेको भन्दा बढी नै हुन्थ्यो। यो पानी हालेपछि पहिलाभन्दा उत्पादन बढी भएको भए त ल ठिकै छ, पानी हाल्यो भने चाहिँ उत्पादन बढ्छ, त्यही भएर पानी हाल्नुपर्छ। पानी हालेपछि यो सुकेपछि मकै रोप्यो भने यसरी उत्पादन बढाउँछ भन्ने हुन्छ क्या। त्यही भएर पहिलेकै ठिक। हामीले चाहिँ अब यी मकै रोप्ने चाहिँ तयारी गरिरहेको छौँ। पहिला पहिला त अब पानी हालिन्थेन, पानी हालेर लगभग एक हप्ता चाहिँ सुकाएपछि अब अलिक धेरै जग्गा जमिन हुनेले त मेसिन ल्याएको छ आजभोलि। हामीले चाहिँ यसरी मकैको बिउ चाहिँ यो मकै रामपुर कम्पोजिट हो कि। ल यो चाहिँ हाम्रो यहीँ के अरे बगान सहकारी भरतपुर 19 पाइन्छ। तपाईँ चाहनुभयो भने जानुभयो हुन्छ। 1 केजीको 200 रुपियाँ, 1 केजीको प्याकेट हो यो। यसरी यसरी खन्ने, खनेर यो ड्याङ जस्तो खाल्टो खाल्टो, ल यो खाल्टो खाल्टोमा चाहिँ छर्ने हो मकै चाहिँ, रोप्ने छर्ने भने कप्पा कप्पा छर्दै जाने। यो हाम्रो छ्याउ यी भाउजूहरू ल धेरै हुनेहरूले त मेसिन लाउँछ क्या त। यता त पुरिसक्नु भयो तपाईँहरूले। यसरी डोरी लगाएर सिधा सिधा चाहिँ डोरी लगाएर अनि सिधाको उसमा चाहिँ खाल्टो खनेर यो कति फिट यो फरक कति छ भाउजू? 1 फिट हो? ए यो खाल्टो र यो खाल्टोको दूरी चाहिँ 1 हात 2 बित्ता भनेपछि लगभग 2 फिटको फरक रहेछ। ल प्रत्येक 2-2 फिटको फरकमा चाहिँ पहिला पहिला पानी पर्थ्यो, पानी परे भएर हो चाहिँ पानी लगाउने आवश्यकता थिएन। अब आजभोलि पहिला जस्तो पानी पर्दैन, नपरेपछि पानी हालेर यसो चिसो बनाएपछि मकै चाहिँ उम्रिन्छ भन्ने हो। ल हेर्नुहोस् यसरी पक्का पक्का खन्ने हो। ल हेर्नु है, मजाले यता खन्दै जाने उताबाट खन्दै आउने गर्दाखेरि एकपल्टमा ल दुईवटा लाइन बन्यो। अब खेतीपाती लगाएर चाहिँ ताजा खानु पाइन्छ भन्ने हो होइन। आम्दानी लिने भने त्यस्तै हो, लागत पनि उठ्न गाह्रो गाह्रै पर्छ। धन्न नेपालको फेरि बिचरा काम गर्ने मान्छेहरूको पनि यहाँ त हाम्रो घन्टाको हिसाबमा जम्मा 120 रुपियाँ एक घन्टाको, सस्तो हो नि है, कम हो, 150 चाहिँ हुनैपर्ने हो। मकै रोप्ने सिजन छ, कोही कोही चाहिँ मकै रोपेपछि यहाँ फेरि मकै भरे गएर उम्रिएपछि नि टुसा टुसा उम्रिन्छ नि, कागले यस्तो सताउँछ, त्यो टुसा जति कागले चाहिँ सबै ट्याप्प ट्याप्प टिप्दै लाँदै गर्छ। के गर्नु, टेर्दैन नि त कागले, फेरि गुलेल ल्याएर बस्नुपर्छ अब। ल यहाँ पनि ल मकै रोपेको छ। यो काग भगाउनलाई यो सेतो सेतो प्लास्टिकहरू गाडिदिनु भयो उहाँहरूले, तर त्यो सेतो प्लास्टिकहरू नटेर्दो रहेछ कागलाई। उहाँहरू गुलेल लिएर बस्नुहुन्थ्यो, तर अब त अहिले मकै बढिसकेको छ नि त, अब त पर्दैन बढिसकेपछि। अब हाम्रो भने अब भर्खर रोप्दैछ, भर्खर रोपेपछि अब बिस्तारै चाहिँ अब उम्रिन्छ, टुसु टुसु पलाएपछि फेरि यो बोट बिरुवाहरू छ नि त यहाँ टन्नै, त्यो भएपछि काग ठ्याक्कै यहाँ बस्छ, उताबाट गुलेलले हान्यो अनि काग उडेर आएर यहाँ बसिदिन्छ, अनि फेरि हान्नु छोडेपछि अनि फेरि आएर खाइदिन्छ। एकदम 100% बचाउनु त कहाँ सकिन्छ र। अब चाहिँ मकै लगाउने तरिका चाहिँ आजभोलि यस्तो, पहिला पहिला भनेको यस्तो पानी पनि लगाइन्थेन मकै रोप्नुभन्दा अगाडि, अब पानी सानी परेको हुन्थ्यो। ए यहाँ बाँस छ है, तपाईँहरूलाई चाहिएदेखि लिन आउनुहोस्। यो रुख छ बर्रोको रुख, यो पनि बिक्रीमा छ, चाहियो भने आउनुहोस् है। ठुलो छ एकदम, 8-10 वर्ष पुरानो हो। यो बोटले चाहिँ यहाँ तलको बालीहरूलाई छिचारो हुँदो रहेछ क्या। पहिला पहिला चाहिँ पानी पर्थ्यो र पानी लाउँथेन, माटो चिसो हुन्थ्यो। आजभोलि चाहिँ पानी नपरेको कारणले, पहिला त फागुनमा मजाले पानी पर्थ्यो नि त होइन। अब हेर्नु नि यहाँ चाहिँ मैले पानी लगाएन, सुक्खा सुक्खा भएको छ। अब हेरौँ यहाँ मकै कति उम्रिन्छ होइन, धेरै छोडिदिएको मैले। अनि हलगोरु हुन्थ्यो, गोरु लगाइन्थ्यो। अनि पछाडि म चाहिँ झोलामा चाहिँ आमाले बुनेको झोला चाहिँ उनीको झोलामा चाहिँ टक्क मकै हालेर त्यो हलोको पछि पछि कप्पा कप्पा चाहिँ एक एक फिटको दुरीमा चाहिँ मकै हाल्दै गाड्दै जान्थ्यो। भने आजभोलि हलगोरु पाइँदैन। यसरी हो। यता अर्को चाहिँ एक कुखुरा किन्ने मान्छे पनि धनी भएको छ आजभोलि। पहिला साइकल हिँड्थ्यो, अहिले स्कुटी। यो साइकल के अरे कुखुरा किन्नेहरू पनि पहिला पहिला साइकलमा हिँड्थ्यो नि त, आजभोलि त मोटरसाइकल। अब त्यस्तरी धनी भइसक्यो नि सबै, नेपालीहरू धनी भएको छ। यो मकै चाहिँ 3 महिनामा पाक्छ। यो रामपुरे मकै भनेको चाहिँ लोकल हो। आजभोलि त प्रायः सबैले चाहिँ अब विकासी लगाउँछ कि हाइब्रिड, अब जग्गा धेरै उनीहरूले। हामी त यतिमा यो हाम्रै रामपुरको हो अब, तर यो कालमेटी काठमाडौँमा गएर चाहिँ प्याकिङ हुँदो रहेछ। यो 1 किलोको हो। ल हेर्नुहोस्, कदलीले कप्पा कप्पा खाने बाई बाई रे। मकै चाहिँ यसरी पहिला यो खाल्टो खाल्टो बनायो, उहाँहरूले मकै हाल्दै आउनु भएको छ। अनि यताबाट यो छ नि खाल्टो पुर्दै जानुभएको छ। आजभोलिको यो एउटा नयाँ तरिका मान्छेले गर्ने क्या, धेरै धेरै जग्गा हुनेहरूले अब मेसिनले गर्छ क्या अरे। हाम्रो चाहिँ यस्तो छ। यहाँ अलि चाहिँ पानी, यहाँ पानी पुगेन छ क्या भाउजू।
अलि लामो पाइप हाल्नु पर्ने कि
अब यो हेर अब यहाँ कति उम्रिन्छ, उता कति हुन्छ
उम्रेन नि त, पानी हाल्नु पर्छ यहाँ।
यहाँ।
यो बनाउनु खै पर्छ खै
उम्रेन नै हालिदिनु पर्ला पानी।
लामो पाइप खोजेर।
पहिला पहिला चप्प झोला बोकेर चाहिँ टप्प टप्प खसालिदिन्थ्यो। एउटा एउटा उपाय चाहिँ निक्लिन्छ क्या। यता चाहिँ सक्यो कि, सकेर पुरेपछि अब यो रामपुरी मकै चाहिँ खै 3 महिनामा पाक्छ होला हौ। अब गोड्नु पऱ्यो फेरि, गोडेर पछि अलिकति ठुलो भएपछि माटो दोहोऱ्याउने भन्दो रहेछ फेरि त्यो जराहरूमा के माटो हाल्ने, जरा चाहिँ अलिक बलियो बनाउने। आजभोलि मकैहरू विकासी मकै हुन्छ नि त, तर यो लोकल मकै हो, तर लोकल मकै नि अलिकति विकास यस्तो हुन्छ, त्यसले ठुलो भएपछि त्यो ढल्ने सम्भावना हुँदो रहेछ नि त। त्यसले गर्दा चाहिँ माटो दोहोऱ्याउने भनेर चाहिँ जरा जरामा चाहिँ माटो चाहिँ हालिदिने। हाम्रो यहाँ गाउँले दिदीबहिनीहरू यसरी यो है तरिका छ। If you like my video, please like, share and subscribe. Thank you so much.